जर्नलिस्ट युनियन अफ सिक्किमका सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक अभिवादन। र हामी आज आदि पत्रकार पादरी गंगाप्रसाद प्रधान स्मृति प्रतिष्ठान सिक्किमको तर्फबाट आउँदो 4 जुलाईको दिन आयोजन गरिने 173औँ आदि पत्रकार पादरी गंगाप्रसाद प्रधान जयन्तीको विशेष कार्यक्रममा यहाँहरूलाई निम्तो चढाउन र उक्त कार्यक्रममा के के कार्यक्रमहरू रहनेछ र हामी के के कार्यक्रमहरू मार्फत जनतासित जोडिन चाहन्छौँ भन्ने कुराहरूलाई लिएर यहाँ तपाईँहरू समक्ष आफ्नो विचार राख्नको लागि उपस्थित भएका छौँ। र यस अवसरमा हाम्रो प्रतिष्ठानका अध्यक्ष कमल चामलिङ कामराङे महोदय हुनुहुन्छ हामीसित र यसै गरी उपाध्यक्ष पास्टर पत्रुस गुरुङ हामीसित हुनुहुन्छ। यसै गरी महासचिव पास्टर अरुण छेत्री हामीसित हुनुहुन्छ र मुख्य संयोजक पास्टर सिलास राई हामी बिच हुनुहुन्छ र यस प्रतिष्ठानका सल्लाहकार भीम छेत्रीज्यू पनि हामीसित हुनुहुन्छ। र आगामी 4 जुलाईको दिन हुने यो 173औँ पादरी जयन्तीको अवसरमा के के कार्यक्रम र कस्तो कार्यक्रमहरू रहनेछ र विशेष यो पादरी जयन्ती पालन गर्नुको मुख्य उद्देश्य के हो, यसबारे आफ्नो संक्षिप्त विचार राखिदिन म अध्यक्ष चामलिङज्यूलाई आग्रह गर्छु।
धन्यवाद। सम्पूर्णमा नमस्कार अनि गुड आफ्टरनुन। आज हामी यहाँनिर किन छौँ भने हामी आगामी 4 जुलाई 2024 को दिन यहाँले सुनिहाल्नुभयो, पादरी गंगाप्रसाद प्रधान जो आदि पत्रकार पनि हुनुहुन्छ, यहाँको जन्म जयन्ती चाहिँ हामीले सालिनी यही 4 जुलाईमा मनाउँदै आइरहेका छौँ र यसपालि पनि हामी 4 जुलाईमा धुमधामको साथमा हामी मिनी थिएटर मनन केन्द्रको एउटा कक्षमा हामी गरिरहेका छौँ। र त्यस दिन हामीले पहिला सुरुदेखि नै आयोजन गर्दै आएको कुरा चाहिँ के छ भने हामीले केही त्यहाँनिर अब रङ्गारङ्ग कार्यक्रम मात्रै नगरेर हामीले चाहिँ अलिकति साहित्यिक स्रष्टाहरूलाई हामीले सम्मान गर्दै आउने हामीले गरेको कारणले गर्दाखेरि हाम्रो विशेष उद्देश्य चाहिँ के बन्छ भने यसपालि पनि हामीले विभिन्न विधामा जो योगदान दिनुभएका हाम्रा स्रष्टाहरू हुनुहुन्छ, यहाँहरूलाई हामीले त्यहाँनिर सम्मान जनाउनु पर्ने हाम्रो विशेष कार्यक्रम छ। र विशेष गरिकन हामीले अध्यात्म क्षेत्रमा विशेष उत्कृष्ट योगदान दिए बापत त्यस्ता व्यक्तित्वलाई हामीले सम्मान जनाउँदैछौँ। अनि त्यसमा हाम्रो विशेष गरिकन अध्यात्ममा हामीले यसपालि अध्यात्म रेभरेन्ड PS तिङ्बोलाई दिँदैछौँ। अनि पत्रकारितामा अर्पण प्रधानज्यूलाई हामी सम्मान गर्दैछौँ। अनि सङ्गीत क्षेत्रमा पास्टर जोन डी खवास जो अत्यन्तै वरिष्ठ एक सङ्गीतकार शब्दकार हुनुहुन्छ, उहाँलाई हामी यसपालि सङ्गीतको क्षेत्रमा उहाँलाई हामी सम्मान गर्दैछौँ भने अनि विशेष गरिकन साहित्य क्षेत्रमा पनि विशेष गरिकन पाद्रीको आफ्नो योगदान चाहिँ विशेष गरिकन साहित्य क्षेत्रमा भएको कारणले पनि हामीले साहित्यलाई पनि सेवा गर्दै आउनुभएका श्री टेकबहादुर गुरुङ, जसलाई तामी पनि भनेर हामी जान्दछौँ, उहाँलाई हामी सम्मान गर्दैछौँ। अनि पाँचौँमा विशेष गरिकन पाद्री आफै एक सामाजिक व्यक्ति, समाजको हरेक कुरोलाई उहाँले सम्हालेर लानुहुने, समाजको हरेक कुरोलाई उहाँले आफ्नो जीवनको एउटा भाग बनाएर लानुहुने भएको कारणले गर्दाखेरि हामीले सधैँ चाहिँ यसपालि पनि सामाजिक क्षेत्रमा उत्कृष्ट योगदान दिने विशेष गरिकन रेभरेन्ड सिसोदेम्बा उहाँलाई पनि हामी यसपालि सम्मानित गर्दैछौँ। र छैटौँमा हामीले विशेष गरिकन पाद्रीले तपाईँ हामी सबैलाई याद छ, शिक्षामा विशेष गरिकन उहाँको योगदान रहेको थियो। स्कुलको पाठ्य पुस्तकदेखि लिएर हामीले पढ्ने वर्णमालादेखि लिएर हेर्ने शब्दकोशदेखि लिएर इत्यादि इत्यादि कुरोहरूको विशेष गरिकन उहाँले।
दिनुहुने शिक्षाविद अथवा शिक्षा क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूलाई हामीले सम्मान दिँदै आएको कारणले गर्दाखेरि यसपालि 4 तारिक 2024 पनि हामी जङ्गु क्षेत्रका लुम प्राइमेरी स्कुललाई हामी सम्मानित गर्दैछौँ। र यसबाहेक हामी विशेष गरिकन त्यहाँनिर विभिन्न विशेष गरिकन पाद्री विषय कतिवटा हामीलाई स्रोत वक्ताले विशेष विशेष कुराहरू लिएर आउँदै हुनुहुन्छ। अनि सारा सिक्किमबाट धेरै चर्चिसहरू अनि त्यसबाहेक जति पनि साहित्यानुरागीहरू, साहित्यमा खुबी राख्नेहरू, साहित्यमा आफ्नो दखल राख्नेहरू जति पनि छन् उहाँहरू सम्पूर्णलाई हामीले यसपालि आमन्त्रित गरेका छौँ। अनि यहाँहरू सम्पूर्णको उपस्थितिमा यसपालिको पाद्री जयन्ती धुमधामसँग हुनेवाला छ। अनि त्यसमा हामी सम्पूर्णलाई हात जोडेर तपाईँहरूलाई हार्दिक हार्दिक हामी निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
यसमा हाम्रो कार्यक्रमको अलिकति यहाँनिर को कसको उपस्थिति हुनेछ भन्ने विषयमा हामीले अब अलिकति म जानकारी दिनको निम्ति म उपाध्यक्ष पत्रुस गुरुङलाई अवगत गराउन चाहन्छु।
यहाँहरू सबैलाई फेरि नमस्कार। यहाँहरू सबैले विदित भएको कुरा हो, यो आगामी 4 जुलाईको जुन चाहिँ आदि पत्रकार गंगाप्रसाद प्रधान जन्म जयन्ती जो हामीले यसपालि भव्यताको साथमा पालन गरिरहेछौँ, यसको मुख्य अतिथिको रूपमा रहनुहुनेछ माननीय मन्त्री महोदय। सामाजिक क्षेत्रमा, साहित्य क्षेत्रमा, अन्य अन्य जति पनि जुन चाहिँ यो शिक्षाको क्षेत्रमा जतिको योगदान दिनुभयो, त्यस्तै प्रकारले आज हाम्रो हातमा भएको नेपाली जो बाइबल छ, उहाँले 1914 सालमा चाहिँ नेपालीको बाइबललाई नेपालीमा पूर्ण उहाँले नेपालीमा अनुवाद गरेर 1914 सालमा हामी कहाँ ल्याउनु भएको थियो, जो 2014मा चाहिँ 100 वर्ष पुरा भयो। त्यस बेला त्यो 100 वर्ष अगाडि नेपालीको कुनै पनि अस्तित्व नरहँदाखेरि उहाँले नै नेपालीलाई बढोत्तरी दिएर अनि एउटा पवित्र धर्मशास्त्रलाई हामी कहाँ नेपालीमा ल्याउनु सक्षम बन्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म एउटा चर्चको हैसियतमा चाहिँ सम्पूर्ण मण्डलीलाई पनि यो आह्वान गर्न चाहन्छु, उहाँको निम्ति प्रार्थना गर्न र उहाँलाई सम्झना गर्न तपाईँहरू सबैको उपस्थिति अति नै अनिवार्य रहेको छ। धन्यवाद।
अनि जाँदा जाँदै तपाईँहरूलाई धन्यवाद दिँदा दिँदै एउटा कुरा चाहिँ यहाँ भनिराख्न आवश्यक हामीले महसुस गर्छौँ। के भन्दाखेरि 1900 सालदेखि 1932 सालसम्म उहाँले लगातार रूपमा गोर्खे खबर कागज पत्रिका प्रकाशित गर्नुभयो, जुन चाहिँ विश्वकै नेपाली पत्रिकाको पहिलो पत्रिका हो। र गोर्खापत्रलाई पनि हामीले पुरानो पत्रिका भनेर मान्छौँ, तर त्यो प्रकाशन काललाई हेर्दाखेरि यो गोर्खे खबर कागज नै उनको जुन पहिलो पत्रिकाको रूपमा लिन्छौँ। त्यसै कारण हामीले उहाँलाई आदि पत्रकारको नाममा पनि घोषणा गरेर उनलाई यो पदवी पनि सिक्किमबाटै शुभारम्भ 2015 देखि गरिएको हो भने जनवरी 4 तारिकको दिन चाहिँ हामीले अन्तर्राष्ट्रिय नेपाली पत्रकारिता दिवस मनाउनुपर्छ कि भन्ने एउटा हाम्रो सोच पनि छ। किनभने विशेष यहाँ तपाईँहरूलाई राख्न चाहेको चाहिँ यहाँ जति पनि उपस्थित पत्रकार साथीहरूले यो विषयलाई गम्भीर रूपमा चिन्तन र मनन पनि गरिदिनु हुन आग्रह गरिन्छ। र अर्को एउटा सुखको कुरा, एकजना व्यक्तिले अहिले पाद्रीमाथि नै सिक्किमको कञ्चनजङ्घा विश्वविद्यालयबाट पाद्रीको कृतिमाथि PhD पनि गरिराख्नु भएको छ। र अहिले हामीले जुन यो कर्म थाल्यौँ त्यसपछि उनीमाथि शोध गर्ने र उनीमाथि उनले गरेको कर्महरूलाई धार्मिक दृष्टिकोणले मात्र नभएर सामाजिक, साहित्यिक र भाषिक दृष्टिकोणले पनि हेर्ने एउटा प्रक्रिया सुरु भएको छ। र यो सुखद खबर यहाँहरूसित राख्दै 4 जनवरीको दिन सम्पूर्ण पत्रकारहरूलाई पनि एकचोटि फेरि हामी भेलामा बोलाउन सक्छौँ र त्यसको निम्ति पनि तपाईँहरूलाई अग्रिम निम्तो पनि छ। र आउँदो 4 जुलाईको दिन तपाईँहरू सबैलाई फेरि पनि हामी पादरी गंगाप्रसाद प्रधान प्रतिष्ठानको तर्फबाट निम्तो गर्दै केही प्रश्नहरू भए तपाईँहरूको प्रश्नको हामी जवाफ दिनेछौँ।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.